नपर्ने।
एउटै घरमा जान्छौँ नि त, अनि एउटै घरमा गयौँ भने त फेरि
होइन, ट्विन्सैसँग बिहे गर्दाखेरि झुकिन नि त सकिन्छ नि होइन।
ए अँ, त्यो पनि गाह्रो फेरि।
अनि म अहिले त गरिहालेँ, अब यसको अब त ट्विन्स
गर्छु भन्दा नि पाउँदिनँ नि त।
त्यो मसँग क्षमता थिएन त्यो गीत गर्नलाई।
आफूले जन्माएको छोराछोरी जति आमा बाउलाई प्यारो, आफ्नो माया हुन्छ नि सन्तानप्रति, त्योभन्दा धेरै नै छ मलाई पनि।
बिहे भइसक्यो त अब होइन, तर झुकिन्न होला नि आफ्नो मान्छेसँग त।
झुकिन अब होइन, हामीसँग
तपाईँको किन, तपाईँको पुरा दुईजना गर्लफ्रेन्ड हुन्छ क्या, ट्विन्स सोधेको
सोध्यो
मैलाई खनाइदिएँ होइन, ठिक छ। ट्विन्स भएको कारणले ट्विन्सको कुरा
पाउन चाहिँ होइन, ट्विन्स चाहिँ मनपर्छ क्या। अब आफू पनि ट्विन्स भएर होला, ट्विन्स एकदम मनपर्छ।
ट्विन्स भएर।
अरू ट्विन्स देख्यो भने गएर बोलिहाल्नु मन लाग्छ।
लगानी त अब ठ्याक्कै नभनौँ, किनभने अब
बिल निस्किसकेको छ।
ए अझै बाँकी नै छ।
कतिपयले कति लाखको भिडियो भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यसरी हावाको भरमा चर्चा गर्दै हिँड्न जरुरत मलाई लाग्दैन।
मान्छेले बजारमा त्यत्तिकै मान्छेको त्यो कसैले कसैको प्रति नेगेटिभिटी जनाइदिनको लागि कसैले हल्ला गर्दछन्। यति सहजमा काम गरेर अर्को कुरो यहाँ कलाकारहरू लाखौँ लिएर काम गर्दाखेरि पनि प्रमोसन गरिदिउँ न, एउटा टिकटक अथवा उनीहरू टिकटकबाटै आएको भने एउटा टिकटक बनाइदिउँ भन्दाखेरि पनि ए नै भन्नेदेखि लिएर चाहिँ यहाँ चलेका मोडलहरूले चाहिँ आफूले गरेका गीतको टिकटक त धरी नबनाइदिने, प्रमोसन त कुरा नगरौँ, सेयर नगरिदिने, त्यस्ता कलाकारहरू छन् भने
समारिकाको हो, स्मारिकाको हो?
म पनि कन्फ्युज छु। अब सँगै यो सान्बाबु गीतमा अभिनय त गरियो, नाचियो, तर पनि कुन चाहिँ बहिनी कुन चाहिँ दिदी, म पनि अन्यलमै छु अहिलेसम्म।
ओके दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। यतिखेर हामी एउटा गीतको टिमसँग छौँ। विभिन्न समयमा विभिन्न कलाकारसँग कुराकानी गरेको देख्नुभएको थियो। हुन त योभन्दा अगाडि अहिले कुराकानी गर्ने आर्टिस्टसँग कुराकानी भइसकेको छ, तर आजको विषय अलिक फरक छ किनकि नयाँ गीत आएको छ। म ढिलो नगरीको स्वागत गर्छु चारैजनालाई। यहाँनिर यो गीतका गायक गायिका र नायिका हुनुहुन्छ र नायक पनि हुनुहुन्छ, किनकि गायकसँगै नायक भन्नुपर्छ। सन्दीप न्यौपाने, सम्झना भण्डारी र स्मारिका र समारिका। दुई तिनचोटि कुराकानी भयो होला, तर पनि अझ पनि कुन चाहिँ स्मारिका कुन चाहिँ समारिका मैले छुट्याउन गाह्रै पर्छ। त्यस कारणले यो जिम्मा चाहिँ मैले सुरुमा सन्दीपलाई दिन्छु। तपाईँलाई दिइसके पछाडि तपाईँ कतिको जान्नु भएको छ, उहाँसँग नाचिसक्नु भएको छ, अझ पनि अलमलमा हुनुहुन्छ कि नै त्यो पनि सोध्छु। सुरुमा स्वागत छ चारैजनालाई।
धन्यवाद, नमस्कार।
Thank you.
सुरुमा सन्दीपजी, समारिकाको हो स्मारिकाको हो?
म पनि कन्फ्युज छु। अब सँगै यो सान्बाबु गीतमा अभिनय त गरियो, नाचियो, तर पनि कुन चाहिँ बहिनी कुन चाहिँ दिदी, म पनि अन्यलमै छु अहिलेसम्म।
त्यत्रो बेर नाच्नुभयो, तपाईँले झुकिनु भयो होइन? झुकेर झन् एउटासँग नाच्नु पर्ने अर्कोलाई त घुमाउनु भएन होइन?
त्यो त अब डाइरेक्टरले जे भन्नुभयो त्यो अनुसार गरेँ मैले होइन, तर जे होस् एक्चुअली भन्नुपर्दा मैले चाहिँ छुट्याउन अलिक गाह्रो गाह्रो मानिरहेको छु।
ओके, यो गफ, यो चारजनाको गफ चाहिँ सान्बाबु बोलको एउटा गीत आएको छ, लोकगीत हो, साह्रै राम्रो छ। सन्दीपजी र सम्झनाजीको स्वरमा दुवैजना यहाँ राखिसकेपछि नाच्नु भएको छ र उहाँ पनि नाच्नु भएको छ, उहाँ हिरो पनि हो, अघि भनिहालेँ मैले। सम्झनाजी, तपाईँ चिन्नुहुन्छ उहाँहरूलाई?
चिन्छु, त्यति धेरै नजिकबाट पहिलो काम हो यो चाहिँ, तर पनि सुटिङमा म उपस्थित हुन सकिनँ होइन, म लमजुङ थिएँ।
नामलाई त चिन्नुहुन्न?
चिन्छु नामले, होइन मान्छे हेर्दाखेरि चाहिँ उसको नामले चिन्दिनँ, जो टिकटकमा देखिरहेको।
को यतापट्टि को ए होइन, उहाँ समारिका र स्मारिका हो, अहिलेको हिट मोडलहरू हो, तर स्मारिकाको समारिकाको तपाईँलाई पनि थाहा छैन, दुवैजनालाई थाहा भएन, तिनैजनालाई थाहा भएन है।
हजुर
तपाईँलाई पनि?
मलाई पनि थाहा भएन। हेर्नु त, म दुई तिनचोटि कुराकानी गरिसकेँ तपाईँहरूसँग, अर्को धेरै ट्विनसँग झुकिने नै हो मेरो बानी पनि। अब डाइरेक्टर प्रकाश भट्ट चाहिँ पक्कै पनि झुकिनु भएको थिएन होला, किनकि डाइरेक्टरै झुक्यो भने त गोलमोल हुन्छ भिडियो होइन। तपाईँहरूलाई नै सोध्ने त होला नि मैले, एकचोटि गेस गरौँ न सन्दीपजी पहिला।
मेबी दिदी
सुरुमा भिडियो भनेपछि दिदी यता, अब दिदी पनि समारिका हो कि स्मारिका हो? दिदी त्यो पनि थाहा भयो पऱ्यो।
समारिका स्मारिका।
अझ भएन
होइन,
भनेपछि समारिका यता रहेछ। अब भन्नु नि त तेस्रो पटक त
अच्छा, अब चाहिँ क्लियर भयो।
के हो म समारिका होइन, सामारिका।
समारिका स्मारिका सामारिका।
यस यस ए मात्रै लेख्नुहोस् कि डबल ए, एसएमा पनि सा हो।
यसै मात्रै सा
ओके, सामारिका स्मारिका हो। ल अब चाहिँ तपाईँहरू चाहिँ मैले यो भनेको किन भने नि, धेरै दर्शक त झुक्किनुहुन्छ नै होइन, तपाईँको नजिकको मान्छेहरू पनि धेरै झुक्किनुहुन्छ है, फ्यामिलीको मान्छे नजिकको होस्
होइन, हाम्रो अनुहारले चाहिँ झुकिनु न, हाम्रो एकदम अनुहार चाहिँ बेग्ला बेग्लै छ।
बेग्लै छ आवाजले चाहिँ बाबा मम्मी नै जहिले झुक्किनु, जहिले झुक्किनुहुन्छ
बाबा मम्मीहरू पनि आवाज चाहिँ उस्तै छ, अनि नामले झुकिनुहुन्छ क्या, को स्मारिका को अनुहारले त हामी डिफ्रेन्ट छौँ होइन, नामले चाहिँ झुकिनुहुन्छ।
केही फरक, तर तपाईँहरूलाई भिडियोमा देखाउँदाखेरि चाहिँ उस्तो देखाउनुहुन्छ किनकि अलिक मेकअप
नामले
भिडियोमा चाहिँ मेकअप ड्रेसअप एउटै भएपछि चाहिँ लगभग उस्तै देखिन्छ।
दायाँ बायाँ ड्रेस।
उस्तै उस्तै
हामी प्रायः एउटै ड्रेसअप गर्दैनौँ, अनि मजाले हेर्ने मजाले चिन्नेले त परैबाट चिन्नुहुन्छ हामीलाई।
ओके, तर धेरै फलो गरिरहने सामाजिक सञ्जाल होस्, तपाईँको युट्युब टिकटक लगायतमा त चिनिहाल्नुहुन्छ दर्शकले पनि होइन। ओके, अब यो भन्दै गर्दा सन्दीपजी, यो गीतको बारेमा थोरै कुराकानी गरौँ पहिला। अब गीत कस्तो बनायो हो, कतिपय दर्शकले हेरेर पाउनु भएको छैन, 5 घन्टा मात्रै भयो होइन रिलिज भएको, पहिला भनिदिनुहोस्, किनकि उहाँहरूको गीत योभन्दा अगाडि उहाँहरू नाचेको देखिसक्नु भएको दर्शकले, स्मारिका स्मारिका यसै गरी त नाच्छन् नि, कति हेर्नु भन्ने त छैन नि, के छ फरक?
अब समग्रमा अब हाम्रो हिसाबले त गीत पक्कै पनि राम्रै बनेको जस्तो महसुस गरेको छु मैले होइन। र अब हजुरले पनि भन्नुभयो अब अहिले रिलिज भएको लगभग 4-5 घन्टा भयो। अब यो अन्तरालमा जस कमेन्ट हेर्ने हो हामीले त कमेन्ट हेर्दा चाहिँ राम्रै प्रतिक्रिया आएको छ। अब र उहाँहरूको डान्स हेरिरहेको हो, टिकटकमा हेरिरहेको हो, यसमा चाहिँ उस्तै त हो भन्ने चाहिँ छैन होला पक्कै पनि, किनभने फरक छ। हाम्रो प्रकाश भट्ट डाइरेक्टर साहबले पक्कै पनि फरक तरिकाले नै नचाउनु भएको छ र सिम्पल छ। जहाँसम्म लाग्छ जस यो सामारिका र स्मारिकाको टिकटक हेरेर अब यो हेर्न उही स्टेप हो भन्ने टाइपको चाहिँ छैन मेरो विचारमा।
किनकि गीतै फरक हो, टिमै फरक हो होइन, अवश्य पनि फरक त भइ नै हाल्छ।
गीतै फरक छ हो।
त्यसमा फेरि अहिले सम्झनाजी, अब उहाँका गीतको कुराकानी गर्ने हो भने त जुन गीत गाउनुभयो हिट भयो जस्तो लाग्छ पछिल्लो समय पनि होइन। भनेपछि यो गीत पनि अहिले नै हिट भयो त नभनौँ, किनकि 5 घन्टा मात्रै भएको छ होइन, दर्शकले हेर्नै बाँकी छ। सम्झनाजी, तपाईँलाई योभन्दा अगाडिको गीतहरू जस्तै सफलता पाउला जस्तो लाग्छ कि के छ?
आफूले जन्माएको छोराछोरी जति आमा बाउलाई प्यारो आफ्नो माया हुन्छ नि सन्तानप्रति, त्योभन्दा धेरै नै छ मलाई पनि होइन। गाएको गीतहरू सबै हिट हुन्छ भन्ने त होइन, हामीले निरन्तरता दिने हो। त्यही माथि आदरणीय दाई सन्दीप न्यौपानेसँग मेरो पहिलो सहकार्य भएको कारणले गर्दा पनि अब दिनदिनै गीतहरू आइरहेको हुन्छ युट्युबमा होइन। दर्शक श्रोताहरूले पनि कस्तो गीतलाई माया गर्ने, कुन गीतलाई माया गर्ने, कुन गीत हेर्ने भन्ने अन्यलमा हुनुहुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ। तर समग्रमा एकदमै राम्रो काम बनेको छ, राम्रो गीत बनेको छ, टिमले काम गरेका छौँ हामीले, पक्कै पनि दर्शक श्रोताहरूको माया पाउँछौँ भन्ने आशा छ हामीलाई।
ओके, स्मारिका र स्मारिकाको चाहिँ कतिवटा गीत हो यो?
13 13।
कति? ए 13, ओके। 13औँ गीतसम्म आइपुग्दाखेरि तपाईँहरूलाई अन्तिममा अझ 13औँ गीत चाहिँ कस्तो भयो त ठ्याक्कै? किनकि लोक फ्लेभर उस्तै उस्तै लाग्छ धेरै होइन, धेरै दर्शकलाई पनि त्यस्तै त्यस्तै लाग्छ, अहिलेको यो प्याटर्न पनि त्यस्तै खालको छ, धेरै गीतहरू उस्तै उस्तै लाग्ने खालको के। यसमा चाहिँ तपाईँको बिल्कुल तपाईँको नजरमा चाहिँ फरक के छ?
यसमा चाहिँ हाम्रो डाइरेक्टर सर पनि हामीले पहिलोचोटि गर्दैछौँ, हामी सबैजना नै नयाँ, उहाँहरूसँग पनि पहिलोचोटि काम हो, उहाँसँग पनि हाम्रो डाइरेक्टर सर पनि पहिलोचोटि हो होइन। अब पहिला चाहिँ हामी प्रायः एकजनासँग 3-4वटा काम भइरहेको हुन्थ्यो, अलिक सजिलो हुन्थ्यो। र पनि
अनि आधुनिकहरूलाई आधुनिकमा हामीले धेरै गऱ्यौँ होइन, यो चाहिँ लोक प्याटर्न भयो यो हाम्रो, अनि छुट्टै खालको हो यो होइन, अनि रमाइलो भयो, राम्रो लाग्यो यो गीत,
ओके, टिमै फरक भएपछि मैले अहिले पनि भनेको टिमै फरक भने चाहिँ अभियसली केही कन्सेप्ट फरक त हुन्छ नै होइन। यो गीत चाहिँ तपाईँलाई सुरुमा म सुन्दाखेरि सुनाउँदाखेरि उहाँ टिमले कति मन परेको थियो?
डान्स पनि मन पराएको थियो,
मन परेको थियो। त्यो हामीलाई त्यो सालको पातको टपरी जस्तो लागेको थियो क्या, अनि राम्रो लागेको थियो।
ओके, जे होस् भन्नुपर्छ सालको पातको गीत पछाडि नै लोकगीतको एउटा एक किसिमको ट्रेनै फरक भएको थियो नि त होइन, धेरैले इक्जाम्पलको रूपमा तोलिनुहुन्छ। यो गीतमा चाहिँ तपाईँ पनि आफै नायक भएर खेलिदिनु भएको हो होइन, तपाईँ नै हो नि?
हजुर मै हो।
दर्शकलाई अलिक क्लियर बनाइदिएको। किन त आफै हुन त योग्य भएर नै हो, हुन त फेरि अब अरू मोडललाई पनि दिए हुन्थ्यो नि त पालो भन्ने कुरा के, गायक आफै किन?
पालो भन्दा पनि म मेरो गीतको लागि क्यापेबल छु भने मैले अरू खोज्न जरुरत छैन मेरो विचारमा, किनभने सक्ने काम आफैले गर्नुपर्छ भन्ने उद्देश्य मेरो हो। त्यो भएको कारणले जति पनि गीतहरू मेरा लगभग लोक फ्लेभरका गीतहरू जम्मै मै नै खेलिरहेको छु। योभन्दा अगाडि ओकल दोकल भन्ने कार्टुन क्रिले गर्नुभएको थियो, त्यो मसँग क्षमता थिएन त्यो गीत गर्नलाई, त्यसकारण गरेन मैले। म आफूले सक्ने गीत चाहिँ म आफै गर्छु, म थर्ड पर्सन खोज्दिनँ।
उहाँको डान्स कस्तो रहेछ तपाईँहरूले?
राम्रो गर्नुहुन्छ, स्लो तरिकाले हल्का तरिकाले मजाले गर्नुहुन्छ,
राम्रो गर्नुहुन्छ दादा।
गाली चाहिँ टन्नै खानुभयो डाइरेक्टर साहबको।
होइन होइन त तपाईँको बडी ल्याङ्ग्वेजमा डान्स छ नि त, होइन कसै कसैको डान्स चाहिँ गर्नुहुन्छ
डान्स चाहिँ गर्नुहुन्छ।
तपाईँहरूभन्दा राम्रो?
होइन होइन,
होइन होइन, आफ्नो आफ्नो हुन्छ त्यो, राम्रो नराम्रो हुँदैन।
आफ्नो आफ्नो
उहाँ आफ्नै तरिकाले राम्रो गर्नुहुन्छ, हामी आफ्नै तरिकाले राम्रो गर्छौँ।
राम्रो हामी आफ्नै तरिकाले राम्रो गर्छौँ।
एउटा एकजनालाई सोधै हुन्छ उहाँहरूलाई होइन, किनकि त्यो एक किसिमको स्वर आउँछ दुवैजनाको। सम्झनाजी, उहाँहरूको योभन्दा अगाडि गीत हेर्नुभएको थियो होला होइन, 13औँमा तपाईँहरूको गीत परेको छ। उहाँहरूलाई राख्दा अथवा कलाकार छनौट गर्दाखेरि विशेष गरी अलिक चलेका, विशेष गरी ट्विन्स अथवा अलिक बढी चलेकालाई लिँदाखेरि गीत हिट हुने हो कि गीत आफैमा राम्रो बढी हुनु पर्यो?
यस्तो हो, समग्रमा गीतहरू सबै राम्रो, टिमवर्कले टिम भएर काम गरिसकेपछि राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैजनाको कुरा नै हो होइन। त्यही माथि हाम्रो सन्दीप दाईको प्राय पुरै एल्बम चाहिँ अब त्यो गरेको काम अब प्रकाश भट्ट दाईले एकदमै राम्रोसँग नचाउनु भएको छ। नयाँ भन्दा पनि उहाँहरूले गरिरहनु भएको छ, अझ यसमा चाहिँ केही फरक देखिरहेको छ उहाँहरूलाई पनि होइन। दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ पक्कै पनि।
यो भिडियोभित्रको अलिक कुरा उ गरौँ है त, जस्तो डाइरेक्टर साहबलाई एकछिन मिल्ने सोचेँ मैले होइन, किनकि डाइरेक्टरबाट थाहा हुन्छ बढी त भिडियोको कन्सेप्ट, तपाईँहरू त गरिसकेको मान्छे थाहा भइहाल्छ। भिडियोमा के छ, तपाईँहरू दुईजना एकजना हुनुहुन्छ, पक्कै पनि एकजनालाई माया गर्ने अहिलेको त ट्रेनमा दुवैजनामा लास्टमा एकजना लाने हो कि के हो, थोरै भनिदिनुहोस्, नहेरेका दर्शकलाई अलिक कौतूहलता होस्।
लास्टमा दुइटैलाई लानुहुन्छ।
लास्टमा दुवैजना लानुहुन्छ।
दुवैजनालाई किन हो तपाईँ दुवैजनालाई लाने?
दुवै हातमा लड्डु चाहियो नि त, त्यही भएको कारणले दुवैजनालाई नचाहे दुवैजना लिएर गयो।
अब यही प्रसङ्गमा नि जस्तो एकजनाको बिहा भइसक्यो तपाईँको होइन, ए दिदी भनेपछि तपाईँमा भने है, यदि बिहे नभएको भए दुवैजनाको तपाईँको पनि कसैको नभएको भए चाहिँ, जस्तै अहिले दुवैजना लय भन्नुहुन्छ नि तपाईँले, कुनै पनि आफ्नो जीवनमा ट्विन्स भयो भने ट्विन्स भइदियो हुन्थ्यो अथवा प्रेमिका अथवा ट्विन्समध्ये एकजना बिहे गर्न पाए हुन्थ्यो भन्ने थियो त?
हजुर,
त्यो चाहिँ छैन, त्यो त गीतमा मात्र भनेको।
रियल लाइफमा कतिको रमाइलो लाग्छ हेर्दा बोल्दा, रिलेसनमा राखौँ छोराछोरी ट्विन्स पाऊँ यस्तो कि?
रियल लाइफ नो नो, मलाई चाहिँ ट्विन्सभन्दा सिङ्गलै ठिक लाग्छ।
ए कसै कसैलाई फेरि एकदम ट्विन्स पाउन मन लाग्दो रहेछ।
खोइ त अब त्यो मलाई चाहिँ छैन के अरे।
मलाई चाहिँ मनपर्छ भनेको पाउन चाहिँ होइन, ट्विन्स चाहिँ मनपर्छ क्या। अब आफू पनि ट्विन्स भएर होला, ट्विन्स एकदम मनपर्छ।
ट्विन्स भएर
अरू ट्विन्स देख्यो भने गएर बोलिहाल्नु मन लाग्छ।
ए भोलिपर्सि पाउन नि मन लागेको होला त ट्विन्स
ए केही पनि बोलिनँ ल म,
होइन भन्न त अब भोलिको योजना ठिक छ, तर पाए राम्रो त हो नि भन्नु खोजेँ।
अब भयो भने त के भन्नु र, भयो भने भयो,
तपाईँको विचारमा छ
मेरो विचारमा ट्विन्स मलाई मनपर्छ।
ट्विन्स साथी, ट्विन्स फ्यामिली?
ट्विन्स भन्ने बित्तिकै अब उयो होला भन्ने हुन्छ नि त, सबैजना भन्नुहुन्छ नि त ट्विन्स, अनि एक्कासी मनपर्छ आफू भएर।
ओके, ट्विन्ससँग बिहे गर्न चाहिँ
मन पर्दैन।
तपाईँ दुईजनालाई मन पर्नु चाहिँ ट्विन्स केटासँग चाहिँ मन नपर्ने?
त्यस्तो चाहिँ एउटै घरमा जान्छौँ नि त, अनि एउटै घरमा गयौँ भने त फेरि
ए त्यो भएर, तर एकजना फरक एकजना फरक भयो त फेरि फरक परेन नि त्यो त।
होइन, ट्विन्सैसँग बिहे गर्दाखेरि झुकिन नि त सकिन्छ नि होइन।
ए अँ त्यो पनि गाह्रो फेरि
अनि म अहिले त गरिहालेँ, अब यसको अब त ट्विन्स
गर्छु भन्दा नि पाउँदिनँ नि त।
बिहे भइसक्यो त अब होइन, तर झुकिन्न होला नि आफ्नो मान्छेसँग त।
झुक्किन अब होइन, हामीसँग
तपाईँको किन तपाईँको पुरा दुईजना गर्लफ्रेन्ड हुन्छ क्या, ट्विन्स सोधेको सोधे हुन्छ।
मैलाई खनाइदिएँ होइन, ठिक छ। ट्विन्स भएको कारणले ट्विन्सको कुरा आइ नै हाल्छ होइन। सम्झनाजी तपाईँलाई यही प्रश्न एउटा छ, तिनजनालाई सोधिसकेँ, तपाईँको विचारमा तपाईँको आफ्नो फ्यामिली, तपाईँको साथी ट्विन्ससँग चाहिँ कतिको तपाईँ नजिक हुन मन लाग्छ, कतिको?
मनपर्छ, मनपर्छ।
अब डाइरेक्टरलाई बोलाउँ एकचोटि मैले, डाइरेक्टर साहब अगाडि आइदिनुहोस्, सिट आफै लिएर आउनुपर्ने हुन्छ।
बोलाउनु
कति खुसी लाग्छ एउटा उहाँ त म्युजिक भिडियो क्षेत्रमा यति धेरै पुरानो मान्छे, आफै मोडल पनि हो, पछि पछि अलिक भुँडी ठुलो भएपछि डाइरेक्टरमा आओ भन्नु नमिल्ने होइन सर। एनिवे कस्तो लाग्छ यस्तो एउटा अग्रज व्यक्तिले तपाईँ लुकेर हेरेको छ, राम्रो काम भएर त हेरेको छ नि, अनि आज आफ्नै काममा राख्नु भएको छ।
खुसी लाग्छ हाम्रो काम देखेर त्यसो भन्दाखेरि।
खुसी लाग्छ आफ्नो काम देखेर, हाम्रो चर्चाको हिसाबले होइन, हाम्रो काम देखेर हामीलाई रोज्दा खुसी लाग्छ।
एकदमै काम देखेर चर्चा
किनकि कामले हो नि त भनेको, अब चर्चा हुन्जेल हुन्छ, अनि त्यहाँदेखि हराउनुभन्दा काम देखेर लिइरहनु भनेको राम्रो कुरा हो नि त।
ओके, यो गीतको प्रड्युसर पनि तपाईँ हो सर? होइन है। अब पछिल्लो समय लगानी उठाउन लगभग 95% गीतहरू बालुवामा पानी हाले जस्तै भएको छ भनेपछि अब यतिखेर कोरोना छ, स्टेजमा गएर कमाउला लाखौँ भन्ने पनि छैन होइन, देश विदेश जान पाइँदैन। यतिखेर नै आत्तिनुको कारण जस्तो एउटा सानसानो गीत गरौँ अथवा लिरिकल भिडियो छोडिदिउँ भन्ने पनि हुन्छ कतिलाई होइन, 20-30 हजारमै सकाइदिउँ भन्ने हुन्छ, तर तपाईँले लाखौँ खर्च गर्नुभएको छ, के का लागि?
के का लागि भन्दा पनि अब यो मेरो लालमै पछाडिको मेरो आफ्नो भनेको यो मात्रै हो। 2 वर्षपछि गर्दैछु मैले यो गीत, किनभने बिचमा म पुरै ग्याप भइसकेको थिएँ। सन्दीप न्यौपाने कहाँ गयो कहाँ गयो भन्ने धेरैलाई परिसकेको थियो। त्यो भएको कारणले मैले गीत चाहिँ गर्नै पर्छ। अब थोरै लगानीमा गरे पनि धेरै लगानीमा गरे पनि गीत यदि लगानी गरेर राम्रै गीत भयो भने भोलि बिहान लगानी पनि त उठ्न सक्छ, उठ्दैन भन्ने त छैन। मैले लालुमै पनि लगानी उठाउँला, 5 लाख खर्च गरेँ लगानी उठाउँछु भनेर गरे त होइन। मन पराइदिनु भयो, अहिले 3 करोड 40 लाख लगभग भ्युज पुगिसकेको छ भने यो पनि त्यस्तै हुने हो कि पक्कै पनि आँटेपछि हुन्छ जस्तो लागेर मैले गरे हो। अब लगानी उठ्ला नउठ्ला त्यो आफ्नो ठाउँमा छ। समग्रमा गीत राम्रो बनेको छ।
लगभग कति कति हो भन्न मिल्छ लगानी एभरेजमा?
लगानी त अब ठ्याक्कै नभनौँ, किनभने अब
बिल निस्किसकेको छैन।
ए अझै बाँकी नै छ है।
कतिपयले कति लाखको भिडियो भन्नुहुन्छ के भन्नुहुन्छ, त्यसरी हावाको भरमा चर्चा गर्दै हिँड्न जरुरत मलाई लाग्दैन। त्यसकारण त्यो अब ठ्याक्कै बजेट यति नभनौँ, अब सरले भनिसक्नु बिल आएको छैन भनेर, बिल आयो भने पछि फेरि भनौँला।
लगभग आजभोलि त दर्शकले अनुमान पनि गर्न सकिहाल्नुहुन्छ क्या, त्यति भनेपछि अब उहाँहरूलाई लिइसकेको, उहाँहरूले कति लिनुहुन्छ, मार्केटमा हल्ला हुन्छ, उहाँको काम उहाँको काम भन्ने हुन्छ।
गर्नुहुन्छ
तर तपाईँहरू आजभोलि अलिक महँगो नै हुनुहुन्छ अरे हो हल्ला?
होइन होइन, महँगो होइन, हामी कामको लिन्छौँ भनेको जति सुरुमा थियो हाम्रो त्यति नै छ,
सस्तो पनि होइन नि।
अहिले त्यति नै छ, हामी त्यो यस्तो हुँदा चाहिँ बढाउने, यस्तो हुँदा चाहिँ घट्ने हुँदैन।
हामीले बढाएको छैनौँ।
हल्लाको कुरा मात्रै गर्छु ल, किनकि भन्नुभएको छैन। तपाईँहरूको मार्केटको रेट लाखभन्दा माथि हुन्छ अरे, उस्तैबाट दुईजनाले 1.5 लाखभन्दा 1.25 लाखसम्म पनि लिन्छन् अरे भन्ने हल्ला सुन्छ, किन हो यस्तो हल्ला चल्ने?
ल त्यही त, सोध्नु न, हामीले काम गरेको कोसँग गर्छौँ, उहाँलाई सोध्नु होइन, ल उहाँहरूलाई नै सोध्नु न।
बिचरा सोध्नु अनि उहाँहरूलाई नि सोध्नु होइन,
ल प्रड्युसर साहब कतिको महँगो रहेछ उहाँहरू?
महँगो भन्दा पनि उहाँहरूको काम हेरिसके पछाडि मलाई त्यो दिएको पनि महँगो लागेन कि, सस्तो लाग्यो। मैले यसरी लिन्छु, अब ठ्याक्कै यति भनेर चाहिँ मैले भन्दिनँ, तर मेरो विचारमा महँगो होइन, सस्तो हो।
ओके, कामको आधारमा उहाँहरूले लिएको पारिश्रमिक अझै सस्तो हो बरु होइन? ल भनेपछि बढाइहाल्नुहोस्, किनकि राम्रो काम गर्नुभएको रहेछ।
होइन, हामी बढाउँदैनौँ,
त्यो त उहाँहरूको
होइन उहाँहरूलाई अब भन्नु भने उहाँहरूले त्यो भनेको खुसीको हो नि त। अब उहाँहरूले हाम्रो काम देख्नुभयो, हामीले ले भन्दा हामीले ए यत्रो लिए भन्दा उहाँहरूलाई दुःख हुनुभन्दा बरु उहाँहरूले भन्नुभयो नि अब त्यो खुसी नै खुसी हो क्या, पैसा मात्रै
खुसी हो।
एउटा कलाकारले यसो सोच्नुपर्छ होइन।
ठुलो कुरा पनि होइन।
पछिल्लो समय अन्य अन्य चाहे पुरुष मोडल होस् चाहे महिला मोडल होस् होइन, कतिपयले राम्रो काम नगरे पनि पारिश्रमिक हाई गरिदिने पनि हुन्छन् कतिपय होइन, तर तपाईँहरू जस्तो धेरै पनि राम्रो मोडल पनि हुनुहुन्छ। प्रकाशजी, यो भिडियो चाहिँ तपाईँले धेरै सयौँ भिडियो बनाउनु भयो होइन, तपाईँलाई लगभग थाहा हुन्छ नि अब यतिको भिडियो चल्छ अथवा यति गर्दाखेरि चल्छ, यति गर्दाखेरि भ्यू युट्युबमा भ्युज चल्छको आधारमा अहिलेलाई चाहिँ मैले युट्युबको भ्युज मात्रै भन्छु एकछिनलाई। तपाईँलाई लगभग थाहा हुन्छ तपाईँले मेकिङ गर्दा गर्दै यो गीत कस्तो करोड पुग्ला अथवा लालुमाईसम्म पुग्ला?
होइन, लालुमाईले आफ्नो इतिहास बनाइसकेको छ। योभन्दा अगाडि जुन जुन गीतहरू गए त्यो इतिहास बनाइसकेको छ। यसले केही इतिहास बनाउँछ भन्ने आशा छ होइन। र मलाई अर्को तपाईँले नसोधेको नि भन्न मन लाग्यो क्या, यो दुईजना नानीहरूको कुरा गर्दाखेरि उनीहरू महँगो भनेर मान्छेले बजारमा त्यत्तिकै मान्छेको त्यो कसैले कसैको प्रति नेगेटिभिटी जनाइदिनको लागि कसैले हल्ला गर्दछन्। यति सहजमा काम गरेर अर्को कुरो यहाँ कलाकारहरू लाखौँ लिएर काम गर्दाखेरि पनि प्रमोसन गरिदिउँ न, एउटा टिकटक अथवा उनीहरू टिकटकबाटै आएको भने एउटा टिकटक बनाइदिउँ भन्दाखेरि पनि ए नै भन्नेदेखि लिएर चाहिँ यहाँ चलेका मोडलहरूले चाहिँ आफूले गरेका गीतको टिकटक त धरी नबनाइदिने, प्रमोसन त पुरै नगरौँ, सेयर नगरिदिने त्यस्ता कलाकारहरू छन् भने उनीहरूसँग एउटा यति इमान्दारिता छ, स्पटमा यति डेडिकेटेड भएर काम गरेँ होइन, त्यसको लागि एकदम म प्राउड फिल गरेको छु। मैले धेरै सिनियर आर्टिस्टहरूसँग काम गरेँ, हुन त उनीहरू सिनियर भन्न खोजेको होइन, उनीहरू भर्खर भर्खर आएको भए पनि प्रतिभा भएर आएको, भाइरल भएर आएको होइन, उनीहरूसँग प्रतिभा छ। त्यो प्रतिभालाई उनीहरूले यति मजाले निखारेका छन् त्यहाँ सल्लाह गरी गरी के, दिदीबहिनी सल्लाह, ए त यसो गर्नु त यसो गर्नु, उनीहरूको त्यो एउटा दुईजनाको उसमा मलाई सोधी सोधी त्यसरी काम गर्ने र अनि त्यो गर्दाखेरि अब मान्छेले कोही चल्ने हाम्रो चाहिँ त्यो जो माथि गयो नि खुट्टा समार तल झार्ने प्रवृत्ति छ नि, त्यसको लागि चाहिँ उनीहरूलाई त्यो गलत व्याख्या गरेको होला। तर मैले काम गरेँ, एकदम सहज रूपमा काम गरेँ र एकदम मिनिमममा काम गरेँ। फेरि मैले बार्गेनिङ गरेन होइन, उनीहरूले जति भनेको त्यति नै हो, तर मिनिमममा काम गरेको छु क्या, त्यस्तो केही पनि लाग्दैन।
यो गीत कस्तो रहेछ भन्ने कुरा यत्रो बेरसम्म कुराकानी गरियो होइन, के गुनगुनाउनु मिल्छ गायक गायिकासँगै भएको हिसाबमा अहिले?
यो चाहिँ अब मेरै पहिलो प्रयास हो, यो मेरै आफ्नै लय शब्दमा मैले गाएको छु, बहिनी सम्झना भण्डारी र सम्झना बहिनीबाटै सुनौँ। अनि
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई यो अवसर दिनुभएकोमा र यो हाम्रो पहिलो सहकार्य पनि भएको कारणले गर्दा म अलिकति अब गीत आइसकेपछि के हुँदो रहेछ भने अलिक पिर लाग्ने रहेछ कि ला अब गीत भ्युजको हिसाबले हेर्दा पनि जति बेला पनि युट्युब खोलेर हेरिरहन मन लाग्ने होइन, कतिको भयो होला के गर्यो होला ला। अब त्यसै त के छ भने बजारमा अहिले के हुन्छ भने अलि हिट भइसकेर नाम चलिसकेको मात्रै कलाकारमा गनिने होइन, अलिकति गीत आएर अलिक पछि हटिसकेपछि यसको छैन अहिले उनी क्रेज छैन भन्ने टाइपको पनि छ।
क्रेज छैन हो।
तर दर्शक श्रोताहरूले मलाई चाहिँ 100जनामा 5जनाले मात्रै राम्रो छ भनेर मेरो म प्रति माया गरिदिनु भयो भने म त्यो मायाको लागि एकदम आभारी अनि स्वीकार्न तयार छु। अहिलेको लागि सान्बाबु है त। भन्देऊ माया जुनी भर त मेरो, तिमी छौ र जिन्दगी छ मेरो।
मेरो तिमी छौ र जिन्दगी छ मेरो, देऊ माया जुनी भर त मेरो, तिमी छौ र जिन्दगी छ मेरो।
भन्देऊ माया जुनी भर त मेरो, तिमी छौ र जिन्दगी छ मेरो।
डोको बुन्ने सन्नानी निगाली चोयाको, यति माया सन्नानी लाउँदैन मायाको।
डोको रम्ने सानी गाली छोयाको, यति माया सान बाबु लाउँदैन मायाको।
डोको बुन्ने सन्नानी निगाली चोयाको, यति माया सन्नानी लाउँदैन मायाको, यति माया सन्नानी लाउँदैन मायाको।
डोको बुन्ने सान बाबु निगाली छोयाको, यति माया सान बाबु लाउँदैन मायाको, यति माया सान बाबु लाउँदैन मायाको। धन्यवाद।
शिव हमालको युट्युब च्यानलमा है। शिव हमालको युट्युबमा च्यानलमा गएर एकचोटि सान्बाबु अथवा उहाँहरूको नाम हाने पनि हुन्छ, उहाँहरूको जसको पनि सजिलो हुन्छ, तर शिव हमालको युट्युब च्यानलमा चाहिँ नझुक्किनु होला। अन्तिममा एउटा प्रश्न, यो सान्बाबु यो साननानी टाइटल किन रोजियो होइन, केले प्रेरित गर्यो तपाईँलाई?
यो सान्बाबु फेरि कस्तो भयो भने अलिकति मायालु वर्ड जस्तो लाग्यो। बिचमा अब गायिकाले भन्दा चाहिँ डोको बुन्ने सान्बाबु भन्ने छ, अनि केटाले चाहिँ साननानी भन्ने छ। साननानी र सानबाबुमा कम्पेयर गर्दाखेरि डोको भन्ने चाहिँ पहिले आइसकेको हुनाले साननानी र सान्बाबु कम्पेयर गर्दा सान्बाबु अलिकति मायालु वर्ड जस्तो लागेको भएर पक्कै पनि दर्शक श्रोताले सानबाबुलाई अत्यधिक माया गर्नुहुन्छ भनेरै सान्बाबु रोजिएको हो।
यो अन्तिम प्रश्न हो, सबैलाई एउटै प्रश्न, सान्बाबु अथवा साननानी, साननानी तपाईँलाई अरूले भन्नु पऱ्यो, सान्बाबु भनेर कसैलाई भन्नुभएको छ घरमा? कसैलाई साननानी हुन्छ तपाईँको घरमा भन्दैन,
सानो बुवा भनेर चाहिँ मेरो आन्टीको बुढालाई भन्छु।
सानबाबु भन्ने चाहिँ हुनुहुन्न कोही चाहिँ। तपाईँ घरमा हुनुहुन्थ्यो र त्यो भनेर राख्नुभएको
हाम्रोतिर त हुन्छ। अँ, सानबाबु, सानो बच्चालाई सानबाबु भन्छ।
सानो बाबु कस्तो हो? सानो बाबु भने जस्तो।
ए
सानो बाबु,
सानो बाबु चाहिँ
तपाईँकोतिर?
मजाले माया गरेर बोलाउँदाखेरि सान बाबु, सान नानी यस्तो नामहरू दिएर
सानो बाबु।
म त झन् घरको कान्छो छोरा, मलाई त सान्बाबु भनेर।
बोलाइन्छ।
सबैले छोरालाई भन्दा तपाईँ चाहिँ अनि माया गर्ने मान्छेलाई सान्बाबु र साननानी भनेर बोलाउने आधारमा भने हो कि यो गीतमा चाहिँ
यो गीतमा अब मायाको आधारमा भनौँ न, एकदम मायालु कि त्यो सानबाबु साननानी भन्दा एकदम प्रेमपूर्वक भने जस्तो फिल भएरै त्यसरी राखेको, नत्र यसमा त अरू पनि त राख्न सकिन्थ्यो नि।
त्यो पनि मिल्यो?
अब निर्माया राखे भए पनि हुन्थ्यो, अरू कुनै राखे भए पनि हुन्थ्यो, तर समग्रमा भन्नुपर्दा अलिकति मायालु वर्ड लागेरै साननानी सानबाबु राखेको।
अन्तिममा कुराकानी गरौँ। अन्तिममा केही छ? अब 13औँ गीत आएको छ, 14औँ गीत कहिले आउँछ, गरिसक्नु भएको छ कि छैन? ल लाइनमा कतिवटा छन् तपाईँको?
होइन, अब गरिसके मध्ये निस्किन चाहिँ अब एउटा बाँकी छ,
एउटा छ। ओके, 14वटा सुटिङ भएको हो, 14औँ आउनेवाला छ।
सुटिङ भइसकेको
अनि कतिको अफर आउँछ आजभोलि तपाईँलाई?
आइरहन्छ अफर।
तपाईँ सिङ्गल सिङ्गल भन्ने अफर चाहिँ कतिको आउँछ?
सिङ्गल पनि आउँछ। मैले एउटा गरिसकेको छु झापामा होइन, यो चाहिँ बिमारी थिएँ हल्का होइन, अनि अस्तिदेखि झापाको हो, झापा भनेको हाम्रै हो होइन, अनि भन्नुभयो अनि एक्लै भए पनि गरिदेऊ न भुनु यताउति भन्नुभयो, अनि ल नि त अब सँगै जहिले अब म बिहे गरेको जहिले अब अनुकूल नमिल्ला होइन मलाई, अब एक्लै एक्लै पनि गर्छौँ होला सायद।
अब चाहिँ अलिक पहिला गर्नुहुन्थेन है?
हजुर गर्दिनँ थियौँ, अब बोलाउँदा पनि
प्राय दुईजनै खोज्नुहुन्छ नि त, अनि अब दुईजनै खोज्नुहुन्छ नि, दुईजनै जान्छौँ। अनि पछि कुनै बेला अब त्यस्तो अब उसलाई केही गाह्रो पऱ्यो भने म खाली छु भने कि त म काम त दुईजनै इङ्गेज हुनु भने त अब मेरो केही काम पऱ्यो भने गर्छौँ त्यस्तो बेलामा पनि।
काम त आउनै पर्यो नि त।
ओके, अब चाहिँ कसैले यदि सिङ्गल अफर गर्नु पऱ्यो भने चाहिँ पाइयो, बिरामी नै हुनुपर्ने भन्ने छैन नि।
पाइयो।
एकजना मात्रै चाहियो भनेर कोही आउनुभयो भने त तपाईँहरू
हुन्छ, हामी पालै पिलो गर्छौँ।
हुन्छ, हामी सल्लाह गरेर गर्छौँ पालै पिलो।
उस्तै हुनुहुन्छ। अब दुवैजना गएर आधी आधी खेल्नु नि त भने। यो रमाइलो थियो, ठिक छ। पछिल्लो समय सरले भने जस्तै ट्विन्स भनेर मात्र होइन, अनुहार एउटै जस्तो देखेर मात्र होइन कि कामै राम्रो भएर पनि तपाईँहरूलाई अफर आइरहेको हो होइन। 14औँ 15औँ गर्नु भनेको यत्तिको होइन, एक दुईवटा चाहिँ बरु भाइरलै हुन्थ्यो भने एक दुईजना ट्राई गर्थे मान्छेले, तर 15औँसम्म आइपुग्दाखेरि त पक्कै पनि राम्रै भएर हो। र तपाईँहरू चाहिँ अलिक सामाजिक सञ्जाल अथवा युट्युबमा अलिक छुची छुची भएको देखिन्छ, एउटाले अफर आउँदा अर्कोले अलिक छुची, अलिक मन दुख्छ कि
भनेको छुच्ची
छुच्ची
अलि त्यस्तै त्यस्तै खालको के त्यो तपाईँहरूले अभिनय गरेको के युट्युबमा, तपाईँको युट्युबमा है, गीततिर होइन, तपाईँहरूको युट्युबमा त्यो एउटा स्टोरीमा घुम्नुहुन्छ नि।
ए होइन, हामीलाई
भन्न खोजेको एउटाले अफर आयो ल बहिनी मात्रै गर्छु, दिदी चाहिँ हामी नलिने भन्यो भने चाहिँ दिदीलाई रिस उठ्छ कि भन्ने कुरा।
त्यसरी भन्नुहुन्न, त्यसरी भन्नुहुन्न, हामीलाई दुईजनामा जो भए पनि हुन्छ भन्नुहुन्छ।
त्यसरी भन्नुहुन्न, जो भए पनि एकजना भन्नुहुन्छ।
ए अनि तपाईँहरू सल्लाह गरेर जानुहुन्छ, आधी आधी पैसा बाँड्नुहुन्छ हुनसक्छ होइन?
हो, आधी आधी बाँड्छौँ।
नखोले पनि एकजनाले कति राम्रो।
अँ।
ल ठिक छ, केही छ गायकज्यूबाट लिउँ अन्तिममा बनाई गीतको विषयमा।
सबैजनालाई मैले एकदमै अनुरोध गर्न चाहन्छु, जसरी लालुमैलाई माया गरिदिनु भएको थियो त्यसै गरी यो सानबाबुलाई पनि माया गरिदिनु होला। काम समग्रमा राम्रै गरेको जस्तो लागिरहेछ। र जसरी आज हाम्रो यो सानबाबुको बारेमा हजुरहरूले यसरी टाइम दिएर सानो भए पनि इन्टरभ्यूको एउटा वातावरण मिलाइदिनु भयो, सबै अनलाइन मिडियाहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी हजुरहरूको साथ र सपोर्ट मर्ते दम तक रहोस्। धन्यवाद।
यस्तै यस्तै राम्रो गीत निकाल्नुहोस् होइन, लालुमाई फेरि अहिले आएको छ यो, र उहाँहरूले यस्तै राम्रो दिनुभएको छ, अझै राम्रो दिनुहोस् र उहाँहरूको झन् तारिफ गर्नै पर्दैन भन्दै thank you so much है चारैजनालाई, पाँचैजनालाई।
धन्यवाद।